नमस्कार दर्शकवृन्दहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउन चाहन्छु कि काठमाडौं उपत्यकामा चाहिँ खानेपानी लिमिटेडले भ्याकेन्सी खुलेको छ। त्यो चाहिँ एकदमै धेरै सङ्ख्यामा खुलेको रहेछ भ्याकेन्सी चाहिँ। र आजको भिडियोमा हामीले त्यसकै बारेमा कुरा गर्नेछौँ। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। भ्याकेन्सी जागिर चाहिँ जम्मा 140 जनाको लागि खुलाएको छ, त्यसमा धेरै पदहरू रहेको छ। त्यसको लागि भिडियोलाई हेर्नुहोला र हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति जुन 80 सालमा भएको थियो र त्यसपछि पुनः प्रकाशित यो वर्ष भएको छ, जुन चाहिँ 4 महिना 24 गते रहेको, जुन चाहिँ आज रहेको छ। काठमाडौं उपत्यका खानेपानी लिमिटेड कर्मचारी प्रशासन नियमावली 2064 बमोजिम चाहिँ पदपूर्तिको सम्मतिको काम कर्तव्य र अधिकार अन्तर्गत कानुनी व्यवस्था पूर्ण परिपालन गरी लोकसेवा आयोग निम्न 251 मिति 80 3 महिना 28 गते प्रदान गरेको सहमतिलाई चाहिँ यिनीहरू भ्याकेन्सी खुलेको छ। त्यसपछि यहाँ फारम कहाँबाट पाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ। दर्शकत फारम कम्पनीको वेबसाइट, यो वेबसाइटबाट चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। दर्शकत फारम निर्दिष्ट स्थानमा पासपोर्ट साइजको फोटो टाँस गरी आफूले माथि उल्लेखित अवधिभित्र प्राप्त गरेको शैक्षिक योग्यता प्रमाणपत्रहरू प्रमाणित गरी यो सूचना प्रकाशित पुनः प्रकाशित भएको मितिले 21 दिनभित्र कम्पनीको मुख्य कार्यालय त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा बुझाउन सक्नुहुन्छ। र परीक्षा दस्तुर यस कम्पनीले नबिल ब्याङ्क लिमिटेड चल्ती खाता यतिमा जम्मा गरी दशखत 72 प्रति सकलै भौचर सङ्कलन गर्नुपर्नेछ र दशखत दिने अन्तिम मितिपछि 7 दिनसम्म दोब्बर दस्तुर तिरी दशखत दिन सकिनेछ र दशखत बुझाउने अन्तिम दिन सार्वजनिक पर्न गएमा चाहिँ सोको भोलिपल्ट बुझाउन सक्नुहुन्छ तपाईहरुले चाहिँ फर्म है। र त्यसपछि यहाँ तपाईहरुले हेर्न सक्नु कुन कुन पदमा के कति विज्ञापनहरू खुलेको छ यहाँबाट हेर्न सक्नुहुन्छ। आन्तरिक प्रतियोगिता जुन रहेको छ यो चाहिँ उपप्रबन्धकको लागि चाहिँ सेवाको प्राविधिक सिभिलतर्फ तह 9 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण भई सम्बन्धित सेवा समूहको तह 8 मा कम्तीमा 4 वर्षको काम गरेको अनुभव, माग सङ्ख्या 1 जना छ, 2500 दस्तुर रहेको छ। त्यस्तै खुलाबाट उपप्रबन्धकको लागि त्यही हो 2500। अर्को छ खुलाबाट उपप्रबन्धक लेखाको लागि चाहिँ पनि 2500 हो। यहाँबाट तपाईहरुले अन्तिम अनुभव हेर्नुहोला, ब्याचलरको त्यही छ होला। र अर्को छ आन्तरिक प्रतियोगिताबाट हुने सहायक प्रबन्धकको लागि। त्यसपछि अर्को छ आन्तरिक प्रतियोगिता फेरि इन्जिनियरिङ र त्यसपछि अब खुल्ला इन्जिनियरतर्फ आएको छ। यहाँ हेर्नु है, प्राविधिकतर्फ सिभिलतर्फ मान्यता प्राप्त तह 7 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सिभिल इन्जिनियरिङ विषयमा बिई वा सोथर उत्तीर्ण गर्नु पर्यो। खुल्लाबाट 4 जना, महिलाबाट 1 जना, मधेसीबाट 1 जना, सरी आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 2 जना गरी खुलेको छ। यिनीहरूको दस्तुर भनेपछि 2000 रहेको छ। त्यसपछि अर्को कानुन अधिकृततर्फ हेर्न सक्नुहुन्छ, यसको पनि 1 जना खुलेको छ, खुलाबाट 2000 दस्तुर रहेको छ। कानुनमा चाहिँ स्नातक ब्याचलर कम्प्लिट गरेको हुनुपर्ने। अर्को छ खुल्ला सहायक प्रशासन अधिकृततर्फ पनि माग गरेको छ, यसको पनि 2 स्नातकोत्तर भनेको ब्याचलर कम्प्लिट गरेको हुनुपर्नेछ। अर्को छ लेखा अधिकृतमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार शास्त्रमा स्नातक तह वा सोस्तर उत्तीर्ण भई सम्बन्धित सेवामा समूहका तहमा कम्तीमा 4 वर्षको अनुभव गरेको हुनुपर्ने भनेर भनेको छ। त्यसपछि सहायक लेखा अधिकृतमा पनि त्यही होला। ओभरसियरमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ वरिष्ठ प्रशासन सहायक तर्फ पनि हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। तल यहाँ हेर्न सक्नुहुन्छ दस्तुर चाहिँ 1500 रहेको छ। त्यसपछि अर्को छ ओभरसियर, खुलाबाट ओभरसियरको लागि हेर्न सक्नुहुन्छ। प्राविधिकतर्फ आर्किटेक्टतर्फ चाहिँ तह 5 को लागि एकजना माग गरेको छ। आर्किटेक्ट इन्जिनियरिङ विषयमा चाहिँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्ने। दस्तुर यहाँ हेर्न सक्नुहुन्छ 1500 रहेको छ। त्यस्तै वरिष्ठ सहायक लेखा हेभी इक्विपमेन्ट ड्राइभर पनि चाहिएको छ, यहाँ हेर्न सक्नुहुन्छ 1500 दस्तुर छ। त्यसपछि लास्टमा रहेको छ कम्प्युटर अपरेटर। कम्प्युटर अपरेटर सूचना प्रविधि तह 4 को लागि हो। यसमा चाहिँ खुलाबाट 2 जना, मधेसीबाट 1 जना माग गरेको छ। एसएलसी वा सोसर उत्तीर्ण गरी मान्यता प्राप्त संस्थामा कम्तीमा 6 महिना कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्ने। तपाईहरुले चाहिँ कम्तीमा पनि 6 महिना तालिम चाहिँ हुन्छ, त्यो चाहिँ प्राप्त गरेको हुनुपर्ने रहेछ। त्यसपछि अब त्यसको तल हेर्न सक्नुहुन्छ उमेर के कति चाहिन्छ। उमेरको हकमा अधिकृतको स्तरमा 7औं, 8औं र 9औं त पदको लागि चाहिँ 81 80 4 महिना 21 गतेसम्म 21 वर्ष पुरा भई 40 वर्ष नलागेको, छैटौँ तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष नलागेको है। र सहायक स्तरको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष नलागेको र महिला र अपाङ्गको हकमा चाहिँ उक्त मितिसम्म 40 वर्ष नलागेको हुनुपर्नेछ। त्यसपछि तलब स्केल हेर्न सक्नुहुन्छ। अन्य सुविधाहरू, तलब र अन्य सुविधाहरू यस कम्पनीको चाहिँ प्रचलित नियमअनुसार हुनेछ। र त्यस्तै प्रत्येक समूहमा चाहिँ तपाईहरुले थप समावेशी प्रतियोगिताका लागि आधारमा लिइने परीक्षाहरू संयुक्त रूपमा एकै पटक एकै सिटिङमा लिइनेछ, एकै पटक तपाईहरुको हुन सक्छ। र उम्मेदवारले प्रवेशपत्रमा आफू उम्मेदवार हुने समूहहरूको विवरण निर्धारित ढाँचामा अनिवार्य रूपमा खुलाउनु पर्नेछ भनेर भनेको छ। यदि म्याद थप्यो भनेदेखि तपाईहरुले म्याद बढी भयो भने त तपाईहरुले एक दिन पनि बढी भयो भने डबल दस्तुर दिनुपर्ने हुन्छ। परीक्षा सम्बन्धी कार्यक्रम पछि प्रकाशन गोरखापत्रमा प्रकाशित गरिएको छ भनेर भनेको छ। र कार्य गर्नुपर्ने क्षेत्र भनेपछि काठमाडौं उपत्यका खानेपानी लिमिटेड कार्यक्षेत्रभित्र चाहिँ तपाईहरुले काम गर्नुपर्ने हुन्छ है। र यसपछि तपाईहरुले तल पढ्नुहोला। र दर्शकका थप जानकारीमा चाहिँ कम्पनीको मुख्य कार्यालयमा मानव स्रोत विकास शाखामा चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ है। र सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भन्छ। र आजको भिडियो यति नै थियो। तपाईहरुले चाहिँ यो भ्याकेन्सीहरूमा कम्प्युटर अपरेटर भयो, हेभी इक्विपमेन्ट ड्राइभर भयो, प्राविधिकतर्फ वरिष्ठ लेखा सहायक भयो, यिनीहरूमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। ओभरसियर भयो, यहाँ सङ्ख्या हेर्न सक्नुहुन्छ माग गरेको, अनि ओभरसियर, सहायक लेखा अधिकृत, सहायक लेखा अधिकृत यहाँ हेर्न सक्नुहुन्छ। यिनीहरूमा चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। आजको भिडियो यति भन्दै आजको लागि जय नेपाल। अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ।